यतिखेर सबभन्दा चाहिँ अब रास्वपाको एक तिहाई बहुमत आयो, अब देशमा 2/3 बहुमत आइसकेको छ।
दुई तिहाई, दुई तिहाई।
अब तपाईँको चाहिँ यहाँ एमसीसी अलरेडी पास भइसकेको छ, एसपीपी पास हुँदैछ। अब तपाईँको चाहिँ विदेशी सैन्य अखडाहरू नेपालमा ठाउँ ठाउँमा डाँडा काँडामा आउँदैछन् भन्ने खालको हल्ला चलिरहेको छ। के यो चाहिँ तपाईँको यो सम्भावना देख्नुहुन्छ?
अब एमसिसीको बारेमा चाहिँ म भन्न सक्छु, हेर्नुहोस् होइन, एमसिसीको बारेमा त जुन एमसिसीको अब चाहिँ सुरुवातकै बेलामा पनि मैले चाहिँ म चाहिँ हेरेको थिएँ, त्यो सबै फाइलहरू हेरेको थिएँ, सबै फाइलहरू चाहिँ टन्नै हेरेको थिएँ।
हजुर हो। ए हजुर,
र त्यसमा
देशको सार्वभौम सत्तालाई असर पर्ने पोइन्टहरू कुनै छ त्यस्तो?
त्यस्तो खासै छैन। एउटा कुरा चाहिँ के छ भन्नलाई भने एमसिसी परियोजना चाहिँ म चाहिँ के छ भनेदेखि त्यहाँ चाहिँ नि यहाँ हाम्रो जस्तो देशमा यहाँ अलिकति चाहिँ म चाहिँ फेरबदल गरिरहने, मनपरी गरिरहने, ठुला माथिल्लोहरूले तलसम्म चाहिँ उनीहरूले दबाब दिइरहने, हस्तक्षेप गरिरहने, मान्छे फेरिरहने, यो भएको हुनाले यो चाहिँ गर्न नपाउन कुरा रोक्नको लागि अनि यो चाहिँ एमसिसी परियोजना हाउसबाट पास गर्छ भनेर दबाब दिएको एउटा बाहेक, एउटा त्यो दबाब बाहेक अरू खासै त्यस्तो त छैन छन त।
एकदम हो। ए हजुर,
त्यस्तो त मैले हेरे हो र चाहिँ वास्तवमा हामीले धेरै कर्मले हत्या हालेर ल्याएका छौँ भने एमसिसी परियोजना।
हजुर हजुर,
त्यस हुनाले एमसिसी परियोजना लिएर मैले त वास्तवमा त्यो जुन चाहिँ यत्रो चाहिँ कोकोहरू जुन मच्चा थियो त्यो चाहिँ अलिक बढी नै मच्चा जस्तो लागिरहेको थियो मलाई।
एकदम। भनेपछि पक्कै तपाईँको चाहिँ अब यो जुन हिसाबले चाहिँ प्रचार बाजी गरेको छ त्यतिको तपाईँको चाहिँ अब एकदमै नराम्रो चाहिँ मान्न सकिन्न उसो भए।
एउटा कुरा यस्तो छ हेर्नु, एमसिसी चाहिँदैन नि उनीहरूलाई हस्तक्षेप गर्नलाई, के एमसिसी चाहिन्छ र?
एसपी पनि चाहिँदैन, एमसिसी कुनै पनि चाहिँदैन हो।
के चाहिन्छ र? भेनेजुएलाको राष्ट्रपतिको श्रीमतीलाई टपक्क टिपेर चिल्ले चल्ल चिपेर लगिरहेको छ भनौँ न होइन।
रातारात खराब ज्याप पारेर लगेर गयो हो।
अब यिनीहरूको चाहिँ तपाईँको आजभन्दा 20 वर्ष अगाडि इराकमा, आजभन्दा 20 वर्ष अगाडि इराकमा तपाईँको चाहिँ के थियो त?
हजुर हजुर,
इराकलाई चाहिँ अनाकमा चाहिँ आक्रमण गरे होइन र यो अमेरिकाले होइन?
हजुर हजुर हो,
इराकमा आजभन्दा 20 वर्ष अगाडिको कुरा सम्झनुहोस् न, 20 वर्ष अगाडि इराकमा अनाकमा आक्रमण गरे हो नि त, अनाकमा।
हजुर एकदम,
यिनीहरूलाई चाहिँ के छ, कहाँ एमसिसी चाहिन्छ यिनीहरूलाई?
हजुर हो,
यिनीहरूलाई चाहिँ म चाहिँ उनीहरू अब आफू शक्तिशाली छु, यो छोसीले म न्यु खोज्ने, यो छोसीले न्यु खोज्ने भनेर उनीहरू त वास्तवमा चाहिँ त्यसलाई ठेगान लगाइदिइहाल्ने हो नि त।
एकदम,
जस्तो तपाईँको चाहिँ बङ्गलादेशमा पनि उसले भने एउटा कुरा नमाने भन्नाले शेख हसिनाले उसले भनेको, अमेरिकाले भनेको एउटा कुरा नमाने, अरू के होइन, सेन्ट मार्टिन टापु तपाईँहरूको निर्जन टापु, त्यो सानो एउटा टापु तपाईँहरूको काम पनि छैन, युज पनि भएको छैन, हामीलाई प्रयोग गर्न दिनुहोस्, त्यति मागेन हो अमेरिकाले, त्यो दिन मानिन अरे भनेर त्यसलाई फाल्थेन हो।
हजुर हजुर हो हो,
अब वा चाहिँ पाकिस्तानमा होइन, पाकिस्तानमा चाहिँ म चाहिँ त्यो इमरान खानको चाहिँ तपाईँको चाहिँ म चाहिँ के छ भने उसलाई पनि एक दुईवटा कुरा भनेको उसले अलिकति आनाकानी गर्यो भनेर त्यसलाई पनि फालिदिइराख्यो।
एकदम हो हो,
भनेपछि तपाईँको चाहिँ के छ भने अब उनीहरूले भनेको कुरा चाहिँ म चाहिँ टेरेन न्यु खोज्यो भने त्यसलाई ठेगान लगाउनु त अब चाहिँ म चाहिँ उनीहरू त अमेरिका त क्यानाडालाई त ठेगान लगाइदिन्छ भन्छ।
अनि हो हो हो, क्यानाडामा अहिले आँखा लगाइरहेको छ फेरि तपाईँको।
त्यसो हुनाले त एमसिसी चाहिँदैन उनीहरूलाई,
ए भनेपछि हजुरले भने जस्तो यो कुनै पनि चिजहरू चाहिँदैन यदि हस्तक्षेपै गर्ने हो भने उसो भए।
चाहिँदैन उनीहरू गर्ने हो भने के एमसिसी चाहिन्छ?
तर अबको 2/3 शक्तिशाली सरकारले त के प्रतिवाद गर्न सक्ला नि त सुधीर सर?
चाहिँदैन। प्रतिभा तपाईँको चाहिँ सबभन्दा पहिला त इन्डियासँगै गर्नुपर्नेछ। अहिले भर्खरै पनि तपाईँको चाहिँ त्यहाँ उ गर्दैछन्, त्यसलाई चाहिँ व्यापारिक उसमा नाकाको रूपमा चाहिँ प्रयोग गर्ने भनेर चाहिँ फेरि भर्खर उ गर्दैछन्। त्यो हाम्रो लिपुलेखको चाहिँ म चाहिँ बाटो हो, त्यो हाम्रो देश हाम्रो भूमिबाट चाहिँ बाटो खनिरहेछ, खने कि खनि नै सक्यो, अहिले भइसक्यो, उहिले खनिसक्यो, 3-4 वर्षै भइसक्यो खनेको।
एकदम। ए हजुर हो हो हो, चाइना र इन्डियाको व्यापारको लागि चाहिँ प्रयोग हुँदैछ।
व्यापारमा प्रयोग हुने थियो पहिले चाहिँ, अब तीर्थाटनको लागि भनेर चाहिँ गरेको थियो, अब अहिले चाहिँ व्यापारिक नाकाको रूपमा प्रयोग गर्ने भनेर अब गरिराखेको छ।
ए एकदम हो,
अब भर्खरै अब यो चाहिँ 3-4 दिन त भयो त, भनेपछि अब यो सरकारलाई सबभन्दा पहिले टाउको दुखाइ नै यही हुन्छ, भएन त हुन्छ।
त्यही नै टाउको दुखाइ हुन्छ उसो भए।
अर्को टाउको दुखाइ तपाईँको चाहिँ अब यो खाडी
त्यो सम्बन्धित सिडिओ कार्यालय, जिल्ला कार्यालयमा तपाईँको त्यस्तो सूचनाहरू केही त्यस्तो आउँदैन, त्यहाँबाट एक्सन लिन मिल्दैन सिडिओ साहब त्यहाँनिर जिल्लामा खन्दै गर्दा?
होइन, यसो छ हेर्नुहोस्, अब सिरियसहरूले अब भन्यो भारतले यहाँनिर चाहिँ म चाहिँ मिच लागेको छ, यहाँनिर यति ज्यादती गर्न लागेको छ, अचाडु भारतले चाहिँ अचाडु देखायो भनेर रिपोर्ट चाहिँ नि त तुरुन्तै पठाउँछन्। रिपोर्ट माथि पठाउने हो, रिपोर्ट पठाउने हो।
एकदम हो,
रिपोर्ट पठाउँदाखेरिमा अब सरकारै, हाम्रो सरकारै लुते छ र लम्बसारवादी छ, थरथरी काम छ होइन।
एकदम हो,
त्यसले गर्दाखेरिमा अब यहाँ हाम्रा नेताहरू त्यस्तै छन्, लम्बसारवादी छन्। त्यसले गर्दाखेरिमा सिडिओले त किन नपठाउनु, पठाइहाल्छ नि, रिपोर्ट त तुरुन्तै पठाउँछ।
हजुर हो हो,
तर चाहिँ अब यहाँ त अर्को चाहिँ समस्या यहाँ त कस्तो देखियो भन्नलाई भने नि, यो सरकारलाई च्यालेन्ज त अरू अरू छ। अब अहिले चाहिँ खाडी मुलुकमा चाहिँ अब भनौँ न इरानको चाहिँ
द्वन्द्व चलिरहेछ।
इरानमाथि इरानले इरान त्यो द्वन्द्व त्यो युद्धले गर्दाखेरिमा त्यहाँका चाहिँ मजाले भनौँ न अब सबै अब हेर्नुहोस् युएईमा थाहा पाइहाल्नु भयो होला, युएईमा सबै जम्मै सुनसान भइसक्यो।
एकदम हो, हजुर हो,
अब नेपालीहरू बचेर त्यहाँबाट भाग्न पायो हुन्थ्यो भइसक्यो।
एकदम हो।
अब त्यो स्थिति छ, त्यस्तै छ, लेबनानमा त्यस्तै छ, त्यसले गर्दा कुवेतमा त्यस्तै छ।
लेबनानमा तपाईँको कति विस्थापित भएको छ, हो हो,
भनौँ न एक किसिमले त्यहाँबाट त्यहाँका नेपालीहरू कसरी बचेर निस्कने, कसरी यहाँबाट भाग्ने भन्ने मात्रै छ त्यहाँको।
एकदम
अब त्यो भनेको के छ भन्नलाई भने अलिअलि भने पनि त्यहाँबाट चाहिँ उता गएर जुन आइरहेको थियो रेमिट्यान्सको भरमा चलेको मुलुकमा त्यो रेमिट्यान्स पनि धराशायी भएपछि यो सरकारलाई च्यालेन्ज यो पनि छ एउटा कुरा।
नआउने भइसक्यो हो। होइन, तपाईँले त्यो भन्दै गर्दा नि सूर्य साहब, जस्तो भनौँ न अब त दण्डहीनता के अरे भ्रष्टाचार विरुद्धको चाहिँ अब सबै फाइलहरू धमाधम खोल्ने, पुरानोलाई कारवाही गर्ने, त्यहीँबाट ढुकुटी जम्मा गर्ने, पैसा जम्मा गर्ने योजना बनाउने कुराहरू आइरहेछ।
त्यो त गर्ला, त्यो त छँदैछ। तर अब
अब नयाँ बन्ने मन्त्रीमण्डल कस्तो खालको चाहिँ बन्ला, कस्तो खालको आशा गर्नु भएको छ?
होइन ठिकै छ। अब चाहिँ मतलब हामीले अब यसो चाहिँ मतलब सोचेको सरसर्ती हामीले सोचेको त अब अर्थमन्त्री स्वर्णिम वाग्ले होला भन्ने कुरा, डिपी अर्याल गृहमन्त्री पनि हुनसक्छ भनौँ एउटा कुरा, अब सोभिता गौतम कानुन मन्त्री पनि हुन सक्छन् भन्ने कुरा हो, शिशिर खनाल परराष्ट्र मन्त्री हुन्छन् भन्ने हुन सक्छन् भन्ने कुरा हो।
हजुर हो,
अब यी कुराहरू त छँदैछ। त्योभन्दा पनि अब चाहिँ के छ भन्नलाई भने अब यो
एकदम। अनि के चुस्त दुरुस्त चाहिँ देख्ने भयो? यदि तपाईँको के भन्ने कुरा आयो भन्दाखेरि मन्त्रीमण्डलमा भोलि गइसके पछाडि भने जस्तो पर्फर्मेन्स दिन सकेन भने, काम गर्न सकेन भने हामी जतिसुकै चाहिँ एउटा कम्प्रोमाइजमा नआइकन हामी फिर्ता बोलाउँछौँ भन्ने खालको कुराहरू पनि गर्नु आयो।
होइन यसो छ हेर्नुहोस्, अब अहिलेको चाहिँ जुन अब अहिले बन्न लागेको सरकार छ नि, यो सरकारले न भूतो न भविष्यति, यसले अरू चुक्न पनि उनीहरूलाई छुट छैन। उनीहरूले गर्नु बाहेक अर्को do or die, do or डाईको अवस्थामा पुगिसकेको छ। र यिनीहरूलाई च्यालेन्जहरू पनि भयङ्कर छ।
ए छ हो,
च्यालेन्ज हेर्नुहोस्, च्यालेन्ज कतिसम्म भयङ्कर छ भन्नलाई भने पहिलो नम्बरको च्यालेन्ज आफैभित्र छ। आफैभित्र यहाँ 10 तिरका कलेक्सन एउटा भिड जस्तो छ, 10 तिरका कलेक्सन एउटा भिड जस्तो छ।
एकदम हो,
तिनीहरूलाई फेरि चाहिँ सजाउनु पर्ने छ।
मिलाउँदै जानु पर्यो।
तिनीहरूलाई सधाएर ठिक ठाउँमा हाम्रो चाहिँ बरलाई सधाउँछौँ नि, बरलाई सधाएको जस्तो छ नि।
हजुर हो, एकदम
अब हामी त्यो बरलाई चाहिँ फेरि चाहिँ गर्छौँ होइन। अनि त्यस्तै किसिमले यिनीहरू सबैलाई सधाएर पोलिटिकल कल्चरमा कल्चराइज गरेर संस्कारित गरेर अनुशासनमा रहनु पर्यो, अनुशासित हुनु पर्यो।
एकदम
अनि सिस्टमको फलो गर्न जान्नु पर्यो। आफ्नो आचरण व्यवहारदेखि लिएर उनीहरूका चरित्र आचरण व्यवहारदेखि लिएर बोली वचनदेखि लिएर व्यवहार सबै कुराहरू चाहिँ मा उनीहरू चाहिँ एकदम सही सलामत देखिँदै आउनु पर्यो।
एकदम हो,
त्यो बनाउनु पर्यो, अनुशासित हुनु पर्यो, मर्यादित हुनु पर्यो, नियम कानुनको फलो गरेको देखिनु पर्यो, सबै कुराहरू त्यो चाहिँ सिस्टमको फलो गरेको देखिनु पर्यो, सबै कुराहरू अनुशासित नियममा रहने, अब त्यो चाहिँ नियमको पालन गर्ने, ती सबै कुराहरू एउटा।
हजुर हजुर हो।
दोस्रो चाहिँ यो राज्य संयन्त्र भत्ताभङ्ग फङ्लाङ फुङ्लुङ लथालिङ्ग पारिसकेका छ,
ए भने बेहाल छ उसो भए।
पुरै ब्रोथेल बनाइसकेका छ, ब्रोथेल बनाएको छ यो राज्य संयन्त्रलाई। त्यसले गर्दाखेरिमा तिनीहरूलाई पनि त्यहाँबाट चाहिँ फेरि सङ्घ ल्याएर तिनीहरूलाई पनि सङ्घ ल्याएर ल्याउनु पर्नेछ, अनि ट्र्याकमा ल्याउनु पर्नेछ, एउटा गतिमा लयमा अगाडि बढ्नु पर्नेछ।
सम्हाल्दै सम्हाल्दै ल्याउनु पर्यो।
तपाईँको चाहिँ यहाँ हेर्नुहोस्, तपाईँको चाहिँ प्रहरी प्रशासन हेर्नुहोस् त्यस्तै छ। तपाईँका अब चाहिँ भन्छ कर्मचारीका व्यवहार बोली वचनदेखि लिएर सबै कुराहरू
एकदम हो। अनि 46 साल यताका कर्मचारीहरू लगायत तपाईँको जति पनि छ अकुत सम्पत्ति कमाउनेहरूलाई कारवाही होला श्री सर?
त्यो त गर्ला, त्यो त गर्ने नै भनेको छ। तर त्योभन्दा नि यो चाहिँ कर्मचारीहरूका चाहिँ बोली वचन व्यवहार शिष्टाचार हेर्न त कति खतम छ वास्तवमा।
एकदम हो,
जनतासँगका चाहिँ बोली वचन व्यवहार कस्तो, अब त्यहाँदेखि सुरु गर्नुपर्ने छ। यो प्रहरी प्रशासनको ताल हेर्नुहोस् तपाईँको, अनि त्यस्तै छ।
एकदम हो,
तपाईँको चाहिँ सबभन्दा बिग्रेको त अदालत, न्यायाधीशहरू जम्मै पार्टीका झोलेहरू वार्ती भरेको छ। न्याय परिषद पुरै कब्जा गरेर पार्टीका झोलेहरूलाई न्यायाधीशमा वार्ती हुलेको छ।
एकदम हो।
त्यो हेर्नुहोस् त न्यायाधीश त्यस्तो न्यायालय खतम जम्मै जम्मै
अनि आफ्नै पक्षमा तपाईँको मुद्दा मामिला सच्याउने होइन। आज भर्खर मैले बिहान सोच त उ गरेको थिएँ, तपाईँको सबभन्दा 5% मात्रै मुद्दा हेर्ने, सबभन्दा पहिलो प्राथमिकता भनेको फेरि अब तपाईँको यस्तै ठुलो दलहरूको होइन अथवा धनी मान्छेहरूको मात्रै फाइल हेरिन्छ अरे क्या, गरिबले न्याय पाउने।
एकदम एकदम एकदमै त्यहाँ झन् सडेका छन्, त्यहाँ झन् सडेका छन्।
हजुर हो।
त्यसले गर्दाखेरि त्यहाँनिर पनि अर्को च्यालेन्ज छ।
होइन, चेक इन ब्यालेन्सको लागि अबको भूमिका तपाईँको कसको बढी होला, कसले गर्न सक्ला प्रतिपक्षको भूमिका?
होइन, चेक एन्ड ब्यालेन्स भने पहिला आफै अर्को एउटा च्यालेन्ज चाहिँ के छ भने यो अर्थतन्त्र, नेपालको अर्थतन्त्र चाहिँ नि खोक्रो भएर चौपट भइसकेको छ। अब यहाँ चाहिँ म चाहिँ लगानी मैत्री वातावरण बनाएर लगानी ओहिऱ्याउनु पर्यो। अब जस्तो एउटा चाहिँ उत्तर प्रदेशको हेर्नुहोस् न, उत्तर प्रदेशमा पुरै अपराधीहरूको बिगबिगी थियो।
हजुर
उत्तर प्रदेशमा योगी आदित्यनाथ आएपछि उसलाई चाहिँ त्यो अपराधीहरूलाई निमिट्यान्न पारे, सबै निमित्यान्न भइसकेपछि अनि त हेर्नुहोस् अहिले लगानी ओहिरिएको त्यहाँ हो।
हो, एकदम हो।
यस्तो वातावरण बनाउनु पर्यो।
हजुर हजुर।
यहाँ चाहिँ लगानीकर्ता लगानी मैत्री वातावरण बनाउनु पर्यो। त्यसको लागि अब के के गर्नुपर्छ चाहिँ त्यो चाहिँ लगानी मैत्री वातावरण बनाउनलाई अहिलेबाट सुरु गर्नुपर्छ।
सूर्य साहब, तपाईँको प्रतिपक्षको भूमिकामा कसको भूमिका दोहोरो रहला तपाईँको?
तपाईँहरूकै मिडियाको तपाईँहरूकै रहन्छ, किन भन्नलाई भने
मिडियाकै है यतिखेर एकलौटी बहुमत खन्याएको छ उता,
होइन तपाईँहरूकै रहन्छ, मिडियाकै रहन्छ,
होइन? हर्क साम्पाङहरूको भूमिका हुँदैन भने?
होइन मिडियाकै हुन्छ। अब के छ भन्नाले पनि हर्क साम्पाङजीको बिचरा अब चाहिँ राष्ट्रिय पार्टी बने पनि उहाँलाई चाहिँ म चाहिँ राष्ट्रिय पार्टी पनि जेन तेनवाला छ अनि त्यसले छँदैछ।
एकदम हो,
त्योभन्दा पनि अहिले चाहिँ म चाहिँ प्रतिपक्षको भूमिका सशक्त भूमिकामा अब मिडिया आउँछ।
एकदम हो।
मिडिया
होइन, हजुरले त मिडिया भन्दै गर्दा यतिखेर रास्वपाको विरोध गर्यो भने त तपाईँको चाहिँ यहाँ गालीको बर्सात आउँछ, ओहिरो आउँछ। हजुरले भन्यो नि हजुरलाई गाली आउन सक्छ।
अनि गाली गर्छ भनेर तपाईँ तर्सेर मिडिया चलाउनुहुन्छ त? तपाईँ एउटा कुरा भन्नु न, मिडिया चलाउनेले गाली खानु पर्ला भने तपाईँ सत्य तथ्यमा टेकेर तथ्यबाट निकालिएका सत्य यकिन भएपछि हाल्नुहोस् न।
एकदम। अनि सूर्य साहब, तपाईँको रास्वपाले त कुरै उठाउन नमिल्ने भयो।
होइन तपाईँ
जस्तो विश्व लिम्बूले तपाईँको चाहिँ कुराकानी उठाउँदाखेरि त्यो बेलामा तपाईँको यतिखेर उहाँलाई चाहिँ गालीको ओहिरो आइरहेछ, बर्सात आइरहेछ, हेर्नुहोस्, ठेकी नसक्नु गाली आएको छ।
होइन सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न, अब मिडियाको लागि एउटा कुरा, तथ्यमा टेकेर निकालेको सत्य तपाईँ यकिन हुनुहुन्छ भने ड्याङ ड्याङ हाल्दै जान्छ। त्यो गाली गरेर आफै चाहिँ भोलि नै ओइलाउँछ, टिक्दै टिक्दैन। गाली कसरी टिक्छ? तपाईँको तथ्यबाट निकालेको सत्य तपाईँ यकिन भएपछि मात्रै हाल्नुहोस्। तपाईँले गाली हजारौँ गाली पनि टिक्दैन।
तथ्य चाहिँ यकिन हुनु पर्यो, प्रमाण चाहिँ हुनु पर्यो।
तथ्यबाट निकालिएको सत्य हुनु पर्यो, तथ्यबाट निकालिएको सत्य हुनु पर्यो। तपाईँ यकिनमा जानु पर्यो, तपाईँ यकिन, यो यकिन भनेर अनि तपाईँ यकिनमा पुगिसकेपछि यो हो नै भन्ने तपाईँ यकिन गरिसकेपछि हाल्ने हो ड्याङ्गै हाल्ने। त्यति गर्दा नि हाल्नु भने के मिडिया चलाउनुहुन्छ त? त्यस हुनाले तपाईँ नै हो, मिडियाहरू नै हो, मिडिया नै हो।
एकदम हो। सबभन्दा ठुलो प्रतिपक्ष भनेको हामी, तपाईँहरू अभियन्ता पनि पटक पटक खबरदारीको लागि जहिले पनि तयारी हुनुहुन्छ।
हो, हामी पनि भने विश्लेषक पनि त मिडिया पर्सनै हो नि, मिडिया पर्सनै हो। त्यसले गर्दा अबको प्रतिपक्ष भनेको मिडिया।
बेला हामीसँग हुनुहुन्छ पूर्व सिडिओ आनन्दराम पौडेल। समसामयिक विषयमा हामीसँग संवादको लागि जोडिनु भएको छ। सर नमस्कार, सबै मिडियामा स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
सर आराम हुनुहुन्छ नि है?
सन्चै छ, ठिक छ।
सर तपाईँलाई त अब विगतमा लामो समयदेखि अब आम चुनाव गर्ने धेरैवटा चाहिँ तपाईँले अनुभव लिइसक्नु भएको छ। यो पल्टाको चुनाव एक हिसाबले शान्तिपूर्ण हिसाबले सम्पन्न भयो। यो सबैजना चाहिँ अब नेपालीहरू यतिखेर चाहिँ अब एक किसिमबाट शान्ति महसुस गरिराख्नु भएको छ चुनाव सम्पन्न भइसके पछाडि। पहिलाको चुनाव र यसपालिको चुनावमा के फरक पाउनु भएको छ?
एकदम फरक छ, एकदम फरक छ। अब यी तपाईँ भन्नुहोस् न, 3.25 वर्ष अगाडि भएको प्रतिनिधि सभाको निर्वाचनमा हिंसात्मक गतिविधिहरू कति भइरहेको थिए, यसपालि हुँदै भएन, हिंसात्मक गतिविधि नै भएन।
हजुर हो।
एउटा चाहिँ म चाहिँ यस्तो माहौल, अब यो पनि माहौल चाहिँ यो निर्वाचनको चाहिँ यति राम्रो माहौल, यति सुन्दर माहौल चाहिँ म चाहिँ यति चाहिँ म चाहिँ फेभरेट माहौल, यति चाहिँ अनुकूल।
पहिलोचोटि देख्दै हुनुहुन्छ तपाईँले?
मैले वास्तव पहिलोचोटि नै हो, पहिलोचोटि नै हो। अब अन्यत्र देशहरूमा त अब चाहिँ हामीले सुने हो होइन, तर हामी कहाँ चाहिँ पहिलोचोटि नै हो यस्तो चाहिँ अपूर्व माहौल।
अनि तपाईँले यो भन्दै गर्दा नि जस्तो भनौँ न चाहिँ गोपाल किराँतीले यतिखेर 90 देखि 100 स्थानमा मतपेटिका साटियो भन्ने हिसाबले आक्षेप लाउनु भएको छ, कटाक्ष गरिराख्नु भएको छ यतिखेर, कसरी हेर्नुहुन्छ यो घटनाले तपाईँले?
होइन, यो यसो छ हेर्नुहोस्, अब के छ भने हरुवा गोरुको छेर्वा दाउ जस्तो पनि हुन्छ हेर्नुहोस्। किन भन्नाले भने हामीले पनि देखेका छौँ सबै कुराहरू।
हजुर हो,
अब चाहिँ म चाहिँ त्यो मतपेटिका साटिएको ओरेको चाहिँ भएदेखि त मेरा पनि धेरै मित्रहरू हुनुहुन्छ हेर्नुहोस्, वास्तवमा जिल्ला जिल्लामा मेरो पनि अब धेरै छन्। चाहिँ म चाहिँ अहिले हेर्ने हो भने म अहिले लिस्ट बनाउने नै हजार मान्छे मेरा मित्रहरू जिल्ला जिल्लामा छन्। त्यस्तै अब चाहिँ मेरा चाहिँ अब मिडियामा त म अब छन्, झन् बढी छन् मेरा।
एकदम
अनि त्यसले गर्दाखेरिमा अब त्यो सबै कुराहरू मिडियाले हेरिराखेको छ। हाम्रा मित्रहरू जति छन् सबै सचेत छन्, फेरि मेरा जति मित्रहरू छन् सबै चेतनशील सचेत छन् होइन।
हो।
ती सबै कुराहरू चाहिँ बुझ्ने खालका, महसुस गर्ने खालका, गलत भएको छ भनेदेखि त तुरन्तै थाहा पाउने खालकै मान्छेहरू छन् कि।
आनन्द सर, यसपालिको चुनाव त सेनाले सम्पन्न गरायो भन्ने कुरा छ, के सेना हाबी भएकै हो त?
अब यसो छ, सेना चाहिँ मतलब के छ भने सेना कमसेकम चाहिँ मतलब अप्रत्यक्ष रूपमा चाहिँ सेनालाई जुन अब राखियो चाहिँ स्थानमा, त्यो चाहिँ निर्वाचनमा अब भनौँ न सेनाको सहयोग त्यसले चाहिँ गराएको हो। त्यसमा चाहिँ त्यसो हुनाले यसमा सेनालाई जुन अप्रत्यक्ष तवरले सेनाको हात रह्यो, भूमिका रह्यो।
यसपालिको चुनावको नतिजा तपाईँलाई के पूर्व अनुमान अनुरूप भएको मानिन्छ?
मानिन्छ। तपाईँको चाहिँ कस्तो थियो भन्नलाई भने तपाईँलाई म एउटा कुरा भनिहालौँ।
हजुर
यो इन्टरनेसनल यो प्रेडिक्सन मार्केट हुन्छ नि, तपाईँले प्रेडिक्सन मार्केट भनेर टाइप गर्नुहोस्, प्रेडिक्सन मार्केट गुगलहरूतिर, च्याट जिपिटीमा जानुहोस् अथवा चाहिँ म चाहिँ ग्रोकमा जानुहोस् अथवा जेमिनीमा जानुहोस् अथवा चाहिँ म चाहिँ यो मेटामा जानुहोस्, तपाईँको चाहिँ के गर्नु पर्यो, खालि ऊ मात्रै गर्नु पर्यो, प्रेडिक्सन मार्केट भनेर टाइप गर्नु पर्यो।
हजुर हजुर। हजुर हजुर।
मैले प्रेडिक्सन मार्केट हेरेको चाहिँ कहिले भन्नलाई भने फागुनको पहिलो हप्तामा हेरेको। यो इन्टरनेसनल प्रेडिक्सन मार्केटहरूले अब अलिक गरिसकेको थियो, मैले हेरेको त्यो अहिले तपाईँले त्यहाँ गर्नु भने कहिले कहिले सार्वजनिक गरेको थियो भने त्यो मिति पाउनुहुन्छ।
पहिलो हप्ता नै सार्वजनिक गरिसकेको थियो होइन? होइन, सार्वजनिक त तपाईँको च्याट जिपिटीको जुन किसिमको सूचना छ सबै अथेन्टिक त देखिँदैन नि त सूर्य सर।
होइन, तपाईँको मैले त एउटा मात्रै त हेरिनँ होइन, त्यहाँ चाहिँ प्रेडिक्सन मार्केट पनि एउटा मात्रै हेरिनँ मैले, त्यो त च्याट जिपिटीको होइन नि, मैले प्रेडिक्सन मार्केटको हेरेँ नि त।
ए हजुर हजुर।
प्रेडिक्सन मार्केटलाई तपाईँ च्याट जिपिटी मार्फत पनि हेर्न सक्नुहुन्छ, गुगलबाट गएर पनि हेर्न सक्नुहुन्छ।
यस्तो जनभावनाको कुरा, कसले कहाँ मत हाल्छ, गोप्य मतदानको कुरा अगाडि प्रेडिक्सन गर्न सकिन्छ? कतिको अथेन्टिक हुन्छ यो कुरा?
अब अथेन्टिक त मलाई पनि अब अलिकति पत्यार लागिरहेको थिएन पहिला त होइन, अलिकति चाहिँ म चाहिँ किनभने उनीहरूको चाहिँ माहौल त बनिरहेको मैले देखाएको थिएँ रास्वपाको घन्टीको भनौँ न, तर यति उनीहरूले जुन बताइरहेको थियो त्यहाँसम्मको त हामीले एक्सपेक्टेसन गरेको थिएन, अनुमान गरेको थिएन।
त्यही त।
त्यसो भएर हामीलाई पनि अलिक पत्याउनु पर्दैन, गाह्रो गाह्रो परिरहेको थियो। एउटा प्रेडिक्सन मार्केट एउटाले 59% रास्वपाको आउँछ भनिरहेको थियो, अब अरूले त्योभन्दा अझ बढी नै दिइरहेको थियो।
हजुर हजुर।
र त्यसरी चाहिँ म चाहिँ आउँदाखेरिमा हामीलाई चाहिँ के छ भने आयो भने बलतल गरेर बहुमत चाहिँ आउला, त्यहाँसम्म त होइन होला भन्ने पनि लाग्यो हामीलाई। अब माहौल त एक किसिमले तपाईँको चाहिँ म चाहिँ रवि लामिछानेमाथि अत्याचार भएकै हो, प्रतिशोधको राजनीति हो भनेर चाहिँ उनीहरूले हस्ताक्षर अभियान चलाउँदाखेरिमा हामी पनि गएको थियौँ हस्ताक्षर गर्न, हामी सबैजना हस्ताक्षर गर्न गइरहेको थियौँ र 43 लाखको जुन हस्ताक्षर थियो, अब त्यसले पनि एक किसिमको चाहिँ के थियो भने एउटा माहौल अब त्यो पक्षमा मान्छेहरूको चाहिँ मनोविज्ञान, त्यो चाहिँ मतलब तिनीहरूको पक्षमा एउटा मनोविज्ञान तयार हुँदै गएको त हामीले चाहिँ अब देखिरहेका थियौँ, गरेका थियौँ।
हजुर हजुर। ए हजुर हजुर हो। ए त्यो बेलामै महसुस गर्नुभएको थियो तपाईँहरूले?
तर यहाँसम्मको चाहिँ म चाहिँ हामीले महसुस गरेर रहन्छौँ। हाम्रो क्यालकुलेसन चाहिँ मुस्किलले बहुमतसम्म त आइहाल्छ कि भन्ने मात्रै थियो हाम्रो।
हजुर हजुर।
अब जे होस्, अब यो चाहिँ अनुमानभन्दा धेरै बाहिरको कुरा चाहिँ होइन।
पक्कै पनि अब यो चाहिँ अब अनुमानित, अब हुन त तपाईँको चाहिँ यहाँ भविष्यवाणी गर्ने धेरै ज्योतिषहरू छन् होइन, अथवा धेरैजना राजनीतिक पण्डितहरू पनि धेरैजना हुनुहुन्छ। पुरानो दलहरू आउँछ, नयाँ पपुलिजमको आधारमा चाहिँ अब खासै आउँदैन। यो बङ्गलादेशको चुनाव हुन्छ भन्नेहरूलाई त अब रास्वपाले यतिखेर सुनामी नै ल्याइदिएको अवस्था आयो नि त नि होइन?
यहाँ दुईवटा कुरा छ हेर्नुहोस्। अब एउटा कुरा चाहिँ के छ भन्नलाई भने हाम्रो यहीँकै स्वदेशकै पनि कुरा गर्ने हो भने तपाईँको सेतो पार्टी भन्ने छ नि त, सेतो पार्टी जो चाहिँ नि वास्तवमा के छ भन्नलाई भने यो रास्वपाको त कुनै पनि हालतमा आउनु हुँदैन भनेर आग्रह राख्ने हो नि त।
हजुर हजुर। ए हजुर, हो हो हो।
रास्वपाको घोर विरोधी 12 भाइ मिडिया मध्येमा पर्छ नि त।
ए हजुर।
अब उनीहरूले बाध्य भएर रास्वपाको चाहिँ दिग्विजय हुने चाहिँ निकालिरहेको थियो। तपाईँको चाहिँ फागुनको चाहिँ मतलब फागुनको के अरे 15-16बाटै निकाल्न थाल्यो उनीहरूले सेतो पार्टीले, र उसलाई कारवाही पनि गर्यो, कारवाही पनि गर्यो र यसरी पहिले निकाल्न पाइँदैन भनेर।
एकदम गरेको थियो। हजुर हो।
अनि उसलाई कारवाही गर्न लाग्यो भनेर त्यो लोकान्तर छ नि, लोकान्तर, त्यो लोकान्तरको त उनीहरूको पुरै टिम गएको थियो तलतिर गयो, उता पुरै पहाडतिर पनि गयो, जम्मै गइसकेपछि उनीहरूले त त्योभन्दा अझ बढी आउँछ भनेर उनीहरूले चाहिँ प्रोजेक्सन गरिरहेका थिए।
ए हजुर हजुर। ए डाटा सार्वजनिक गर्यो उनीहरूले।
डाटा चाहिँ तपाईँको यो 21 गतिको 5 बजेपछि लगातार गर्ने डाटा चाहिँ, तर उनीहरूले त्यो चाहिँ पहिले नै दिइरहेको थियो, यहाँ सुनामी आउँदैछ तयार रहनुहोस् भनेर 4-5 दिन अगाडि नै त्यो चाहिँ उनीहरूको त के अरे लोकान्तरको चाहिँ मतलब त्यो न्युज पोर्टल जुन छ नि, न्युज पोर्टलमा त्यो शीर्षकै त्यही थियो।
हजुर हजुर।
भनेपछि एउटा चाहिँ कुरा के छ भन्नलाई भने रास्वपाको दिग्विजय हुँदैछ भन्ने कुरा त धेरैतिर आइरहेको थियो, लोकान्तरले पनि ल्याइरहेको थियो, सेतो पार्टी बाध्य भएर ल्याइरहेको थियो, सेतो पार्टीको चाहिँ सर्वेक्षणमा त्यही आइरहेको थियो।
ए हजुर। औ।
त्यसले गर्दाखेरिमा यो चाहिँ अब अनएक्सपेक्टेड चाहिँ होइन, अनुमानभन्दा बाहिरको चाहिँ होइन, तर हामीले सोचेको चाहिँ त्यहाँसम्म पुग्ला भनेर चाहिँ सोचेको थिएन, 2/3 छेउमा पुग्ला भनेर चाहिँ सोचेको थिएन, बहुमत चाहिँ आउँछ भनेर सोचेको थियो।
आनन्द सर, जस्तो नयाँ प्रतिको रास्वपाप्रतिको जुन हिसाबले जनताले भोट खन्याएको थियो त्यो आधारमा नयाँ भनेको उज्यालो नेपाल पार्टी अनि हर्क साम्पाङको संस्कृति पार्टीहरूको त्यति चाहिँ पपुलारिटी केही मात्रै आयो के, कसरी हेर्नु भएको छ यो घटनालाई?
यो यसो हुन्छ हेर्नुहोस्, यो के हुन्छ भन्नलाई भनेदेखि यो निर्वाचनमा चाहिँ कस्तो हुन्छ भनेदेखि चुनावी लहर उठिसक्यो भने, चुनावी लहर उठ्यो भनेदेखि त्यो कसैको चाहिँ पक्षमा कसैको उसमा चाहिँ गरेर कसैलाई केन्द्रित गरेर कसैको चाहिँ मतलब पक्षमा चाहिँ चुनावी लहर उठ्यो भने त्यो चुनावी लहर उठिसकेपछि अरू अरू जम्मै किनारे लाग्छ।
एकदम हो।
तपाईँको चाहिँ कस्तो हुन्छ भने नेपालमा चुनावी लहर 15 सालमा उठेको थियो, 15 साल।
ए 2015 हो।
तपाईँको चुनावी लहर 64मा अलिअलि उठेको थियो माओवादीको पक्षमा, अलिअलि उठेको थियो। अब नेपालमा चुनावी लहर 2074 सालमा डबल नेकपाको पक्षमा पनि अलिअलि उठेको थियो।
उठेको थियो।
अब यो 15 सालको चाहिँ चुनावी लहर जुन छ नि त्यो 15 सालको त्यो बराबरको चुनावी लहर चाहिँ अहिले हो।
अहिले है तुलनात्मक हिसाबमा उस्तै मानिन्छ,
15 सालको उस्तै उस्तै हो। तर 64 र 74को चाहिँ अलिअलि उठ्यो। र तपाईँले भन्नुभएको चाहिँ प्रश्नमा जाउँ, तपाईँको चाहिँ के हुन्छ भने एउटाको पक्षमा चाहिँ चुनावी लहर उठ्यो भने होइन, एउटालाई चाहिँ लिएर चुनावी लहर उठ्यो भनेदेखि त्यसलाई लिएर चुनावी लहर उठिसकेपछि अरूको चाहिँ हालत चाहिँ अरू किनारा लाग्ने तपाईँको यी भनौँ न, यी जसलाई चाहिँ जनताले चाहिँ कुहिएर सडेर डुङडुङटी गनाएर बासी पार्टी भन्छ नि त, कुहिएका पार्टी भन्छ नि त, काङ्ग्रेस एमाले माओवादीलाई त कुहिएका भन्छ नि, यी कुहिएकाहरूको पनि अब हालत त त्यो भयो नि त।
अल्पमतमै पर्छन् एकदम हो।
त्यसले गर्दाखेरिमा उनीहरू चाहिँ अब जङ्गी उनीहरू जरा गाडेर बसेका सन्ना मुसन्नाहरूको त हालत त्यो छ।
हजुर हो।
भनेपछि अब यो बिचरा अब कमसेकम चाहिँ हर्क साम्पाङको त इज्जत त रह्यो, राष्ट्रिय पार्टी त
एकदम बन्न सक्यो, पाँचौँ पार्टी बन्यो
बन्यो, कमसेकम त्यति भयो। त्यसले गर्दाखेरि हर्क साम्पाङको रह्यो। अब उज्यालो नेपालको चाहिँ फेरि कस्तो पनि पर्यो भन्नलाई भनेदेखि कुलमान घिसिङजीले के गर्नुभयो त्यस्तो चाहिँ नि गर्ने चाहिँ उहाँले अब 12 दिन पनि टिक्नु भएन, जहाँ हिँड्नुभयो। अब यी कुराहरू जुन छ नि उहाँले हेर्दाखेरिमा उहाँ पोलिटिकल पर्सन होइन कि जस्तो चाहिँ उहाँले चाहिँ जनाउनु वास्तवमा।
हजुर
अरू चाहिँ हिजो एउटा ठुलै काम गरेर जस कमाएको त्यो जस चाहिँ नि उहाँले चाहिँ वास्तवमा त्यो जस खालि त्यो कामको लागि मात्र उपयोगी मान्छे हुनुहुँदो रहेछ, त्यो कामको लागि मात्रै चाहिँ मात्र उपयुक्त व्यक्ति हुनुहुँदो रहेछ, यतातिर राजनीतिको लागि अनुपयुक्त हुनुहुँदो रहेछ भन्ने उहाँले आफैले साबित गर्नुभयो। त्यसले उहाँले पनि हो
एकदम होइन। आनन्द सर, जस्तै यतिखेर जुन अब चुनाव आएको प्रमुख कारण भनेको जेनजी आन्दोलनकै कुराकानी अलिकति हामी गरौँ। जेनजी आन्दोलनको यतिखेर प्रतिवेदन सार्वजनिक भएको छैन, दबाब परिरहेको छ। सारांशमा अब तपाईँको चाहिँ अब यो ओपन सेक्रेटको रूपमा आइसकेको छ। जेनजी आन्दोलनमा सबभन्दा दोषी भनेको गोली चलाउने, गोली चलाउन आदेश दिने होइन, अथवा गोली चलाउँदा तपाईँको नरोक्ने, यी सबैलाई कारवाही गर्छु भन्ने खालको कुराहरू आइरहेको छ। मानव अधिकारको प्रतिवेदन पनि तपाईँको सेना लगायतले दोषी देखाएको छ। एक्ज्याक्टली तपाईँ पनि अब भनौँ न कुनै बेला सिडिओ बनेर तपाईँले चाहिँ अब प्रमुख जिल्ला प्रमुखको सुरक्षा संयन्त्र सम्हाल्नु भएको अवस्था हो। यसमा तपाईँको चाहिँ अब सिडिओको हात कतिको रहन्छ, केसम्म भूमिका हुन्छ
यो? यस्तो हुन्छ हेर्नुहोस्, यो चाहिँ कस्तो हुन्छ भने प्रतिवेदन एउटा कुरा हो। प्रतिवेदन भनेको चाहिँ सरसर्ती एउटा चाहिँ देखिने सबै कुराहरू एउटा फोटो खिचे जस्तो, तपाईँहरूले जुन फोटो लिनुहुन्छ नि भ्यू सबै चाहिँ ओभरभ्यू भने जस्तो।
ए हजुर हजुर ए
प्रतिवेदन चाहिँ त्यो मात्रै हो, भएको के
विस्तृत रूप भनौँ न,
छर्लङ्ग देखाउने मात्रै हो। तर चाहिँ जब कारवाहीको कुरा उठ्छ भनेदेखि चाहिँ तपाईँको चाहिँ के छ भनेर भने क्रिमिनल इन्भेस्टिगेसनबाट सुरु हुन्छ।
ए कारवाहीको लागि सिफारिस चाहिँ गर्न पायो उसले
जस्तो एउटा कुरा होइन, सिफारिससम्म भनेको कुरा बेग्लै हो, तर चाहिँ के छ भने कारवाही प्रक्रिया चाहिँ त्यहाँबाट सुरु हुन्छ।
ए
तपाईँको 2058 साल जेठ 19 गतेपछि सबभन्दा बढी कराउने चिच्याउने म थिएँ र मैले धेरैलाई कराउन नै लगाएँ, क्रिमिनल इन्भेस्टिगेसन हुनुपर्छ भनेर।
हजुर।
दरबार त्यत्रो नरसंहार भयो, दरबार 2058 साल जेठ 19 पछि सबभन्दा बढी कराउने म थिएँ।
एकदम हो।
क्रिमिनल इन्भेस्टिगेसन चाहिँ हुनुपर्छ भनेर।
हजुर।
अब त्यो बेलामा पनि एउटा सरसर्ती एउटा प्रतिवेदन चाहिँ गरेर आँखा छार हाल्ने काम मात्रै गरियो।
धेरै प्रतिवेदन थन्काएको अवस्था छ यतिखेर।
होइन, धेरै छ। अब रायमाझी प्रतिवेदन भनौँ, मल्लिक आयोगको प्रतिवेदन भनौँ, 47 सालको मल्लिक आयोगको प्रतिवेदन भनौँ।
एकदम।
अब यी चाहिँ के छ भन्नलाई भने, अब यी चाहिँ म चाहिँ के छ भने प्रतिवेदन चाहिँ हाम्रो नेपालमा परम्परा पनि के छ भन्नलाई भने प्रतिवेदनलाई त्यसो चाहिँ दराजमा अँध्यारो कुनातिर थन्क्याएर राखिदिने, हालिदिन्छन्।
रद्दीको टोकरीमा हालिदिने चलन छ।
त्यसले गर्दाखेरिमा हामी कहाँ चाहिँ बडो गैर जिम्मेवार छन् हाम्रा, होइन, हाम्रा चाहिँ नेताहरू पनि उनीहरू चाहिँ पेलेर जाने भन्ने किसिमको छ। त्यसले गर्दा त्यो परम्परा भएको हुनाले अहिले जनताले आवाज उठाउनु पनि स्वाभाविक हो, पहिले जस्तै गर्लान् कि भनेर। तर चाहिँ कुरा के हुन्छ भन्नलाई भने हामी अहिले पनि भनौँ, सबैजनाले अनुरोध गरौँ, यहाँ यसपछि क्रिमिनल इन्भेस्टिगेसन चाहिँ सुरु गर्नुपर्छ।
एकदम।
क्रिमिनल इन्भेस्टिगेसन सुरु गरिसकेपछि अनि त्यो क्रिमिनल इन्भेस्टिगेसनबाट जाने जुन अब तथ्य प्रमाणले नै देखाउँछ को कति दोषी भन्ने त्यसैले देखाउँछ। र
त्यो पुष्टिकरण गर्दाखेरि तपाईँको चाहिँ अब त्यो प्रमाणित भयो भने त्यसलाई चाहिँ कारवाही गर्न छोड्नु हुँदैन।
हो, त्यसैले देखाउने फलानाले दोषी देखा भनेर हामीले आग्रह राख्ने होइन। इन्भेस्टिगेसनले दोषी देखेको हुनु पर्यो, इन्भेस्टिगेसनबाट दोषी प्रमाणित देखिएको, त्यो प्रमाणित भएको हुनु।
होइन सीडीओ साहब, तपाईँको यतिखेर कुराकानी गर्दाखेरि नि तपाईँको चाहिँ अब भनौँ न यो कर्फ्यू आदेश जारी गर्दाखेरि अब कुन कुन सुरक्षा संयन्त्रको त कुराकानी हुन्छ, त्यहाँनिर प्रक्रिया के हुन्छ, अलिकति त्यसको विषयमा पनि जानकारी पाउन।
होइन, यो यस्तो छ हेर्नु, अब हामीहरूले त अब कस्तो भन्नु होला भने काहीँ चाहिँ अब अलिकति विद्रोहीहरूले चाहिँ केही चाहिँ गर्न लागेको छन्, सबैजना जम्मा भएर केही चाहिँ गर्न लागिरहेको छन्।
हुलदङ्गा हुलहुज्जत होइन?
पहिला त उनीहरूले त हुलदुङ्गा भनेर त सुरु गर्दैनन्, उनीहरूले त चाहिँ म चाहिँ एउटा जनसभा भनेर भन्लान् होइन, जनसभा भन्लान्, जनता चाहिँ मात्रै हाम्रो कुरा राख्ने हो जनताको माझमा भन्न जनसभाबाट सुरु गर्ने त उनीहरू त भन्छन्, भन्लान्, जनसभा भन्लान्, अब चाहिँ केही मान्छेहरू जम्मा हुन्छन् भनेर भन्लान्।
हो, हजुर हो, एकदम हो, शान्तिपूर्ण पनि भनिन्छ। हो हो,
अब तर चाहिँ हामीले चाहिँ के छ भन्नलाई भने हामीले चाहिँ कसो गर्छौँ भन्नलाई भने अघिल्लै दिन रेकी गर्ने, अघिल्लै दिन रेकी गरेर उनीहरूले जनसभा गर्ने भनेको चाहिँ साइटमा, त्यो प्लटमा, त्यो ठाउँमा, त्यो उसमा चाहिँ साइटमा चाहिँ पहिले नै गएर अनि त्यसपछि गएर आफ्नो आफ्नो सेफ हुन सक्ने ठाउँ कता, आफ्नो आफ्नो चाहिँ आफूलाई चाहिँ सेभ गर्न सकिने ठाउँ पनि बनाइराख्ने, पहिले हेरिराख्ने, यहाँनिर चाहिँ हामी सेफ हुन सक्ने भनेर अनि त्यो पनि बनाउने।
ए
र अनि त्यसपछि अब उनीहरूलाई सकेसम्म चाहिँ के छ भन्नलाई भने यो फायर नगर्ने, हतियार नदेखाउने, हतियार फायर नगर्ने, अनि त्यसरी चाहिँ बरु आफूले चाहिँ डिफेन्सिभ हुने नगर्ने, गर्नै पर्यो भने पनि अब त्यो चाहिँ स्थिति आइहाल्यो भने पनि अरू अरू छ नि त।
एकदम, हजुर हजुर, एकदम
अब चाहिँ म चाहिँ टियर ग्यासदेखि लिएर भनौँ न, अनि पानीका फोहोरादेखि लिएर भनौँ न, पानीका फोहोरा छ, टियर ग्यास छ, पानीको फोहोरा छ, त्यसपछि पानीको फोहोरापछि टियर ग्यास हुन्छ, त्यसपछि केही लागेन भने रबरको गोली हुन्छ भनौँ न एउटा।
हजुर हो हो हो, ए हजुर हजुर हो हो।
अब यसरी चाहिँ वास्तवमा अब यो सम्मानका कुराहरू त्यो चाहिँ परिहाल्यो भने मात्रै हो, नत्र भने त्यो पनि नगर्ने भनेर
त्यो प्रोटोकल तपाईँको जस्तो भनौँ न जेनजी आन्दोलनताका कुराकानी गर्दाखेरि प्रोटोकल त तपाईँको त्यो फटाफट भएको जस्तो भयो नि त, तुरुन्तै तपाईँको चाहिँ अब के अरे तपाईँको ऊ आदेश जारी भयो होइन, त्यसपछि तुरुन्तै तपाईँको कारबाहीमा गइहाल्यो, तुरुन्तै त्यहाँ त फटाफट चाहिँ घटना हुने क्रम जारी भयो नि त।
होइन। त्यहाँ त तपाईँको चाहिँ के छ भन्नलाई भने त्यहाँ त अलिकति बदमासी नै भएको छ। बदमासी त तपाईँको के छ भन्नलाई भने अहिले हामी चैत महिनामा छौँ होइन,
हजुर हो,
ठिक एक वर्ष अगाडि चैत 15 गते सम्झनुहोस्, 3 कुनेमा गोलीकाण्ड, 3 कुने गोलीकाण्ड, त्यो त झन् हेर्नुहोस्, त्यो त झन् भयावह हो, त्यो भयङ्कर हो, त्यो त राक्षसी हो, नरपिशाचले पनि गर्न सक्दैन, त्यति क्रूर निर्मम हो त्यो त।
एकदम हजुर हो हो है, एकदम
त्यहाँ त वास्तवमा चाहिँ कार्यक्रम भर्खर सुरु गर्न लागेको छ, राष्ट्रिय गान बज्न थाल्यो, राष्ट्रिय गान बज्न थाले मात्रै छ, हानिहाल्यो गोली त, ए घर घरको छत छतबाट हाने नि हो, त्यो छ नि त।
हजुर हजुर, अनि हजुर हो हो,
अनि त्यहाँबाट त्यो कुरालाई बाह्र मिडियाले पनि त्यो चाहिँ हानेको ठिक छ भन्ने किसिमले साथ दिए, अनि यहाँका बुद्धिजीवीहरूले पनि त्यो हानेको ठिक छ, तिनीहरूलाई चाहिँ ठेगान लगाएको ठिक छ भनेर भयो।
ए अँ
त्यो अमानुषिक अत्याचार थियो, त्यो
ए त्यो पूर्ण रूपमा दमन थियो त्यो त्यहाँनिर त्यो बेलामा
पुरै चरम दमन, चरम दमन, हाक्काहाक्की दमन हो त्यो।
एकदम
तर त्यस्तो भएकोलाई हाम्रो चाहिँ बाह्र भाइ मिडियाले पनि दमन गर्नु नै पर्थ्यो, तिनीहरूलाई गरे ठिक गरिस् भनेर सरकारलाई नै स्याबासी दिए। अनि त्यसपछि बुद्धिजीवी भनाउँदाहरू हाम्रा बुद्धिजीवीहरूले पनि साथ दिए, सबैले साथ दिएपछि सरकारको मनोबल बढ्यो।
हजुर हजुर बढ्यो।
अनि त्यसपछि ए हामीले त दमन गरेपछि गरे गरे हुनु रहेछ, सबैले साथ दिनु रहेछ भनेर त्यो मनोबल बढेर यहाँ प्रयोग भएको थियो।
ए
सरकारको मनोबल त्यो बेला बढेको मनोबल यहाँ प्रयोग भयो।
ए ए यहाँ पनि तपाईँको सुरुमै दमन गर्न खोजियो।
ए ठाडै दमन गरे हुने रहेछ, सबैले साथ दिनु रहेछन् भन्ने पऱ्यो उसलाई, सरकारलाई
पहिलो त उनीहरूले साधारण केटाकेटी हो, यिनीहरू आउँछन् उफ्रिन्छन् जान्छन् भन्ने भयो।
भनेर त्यो अन्डर एस्टिमेट पनि गरे, अनि त्यहाँबाट हामीले दमन गरेपछि गरे गरे हुन्छ भन्ने मनोबल चाहिँ सरकारमा भनौँ न सुरक्षा निकायहरूमा पनि पऱ्यो।
एकदम हो।
अनि हामीले दमन गरेपछि भने हुने रहेछ भनेर अनि त्यो मनोबल बढेर यहाँ दमन भएको हो।
तपाईँले त्यो यो अलिकति यो व्याख्या गर्दै गर्दाखेरि अलि जस्तो भनौँ न सुरक्षा संयन्त्रको हिसाबले तपाईँको तत्कालीन त्यहाँको सिडिओ भनौँ न अब गृह मन्त्रालय होइन, गृह सचिव, अब यो उहाँहरूकै भूमिकाहरू अलिकति हुन सक्ला नि त यसमा त।
होइन, हुन्छ त्यो त पाइन्छ, सुरक्षा निकाय किन नहुनु, हुन्छ एकदम हुन्छ।
पदीय दायित्व पनि होला हजुरको, नैतिक दायित्व पनि होला नि त।
होइन कस्तो हुन्छ ल म तपाईँलाई अर्को कुरा नि भनिहालौँ। त्यसरी चाहिँ म चाहिँ त्यो भोलि त्यो विद्रोहीको चाहिँ म चाहिँ कार्यक्रम छ भनेपछि अघिल्लै दिन चाहिँ प्रशिक्षण हुन्छ, अघिल्लो दिन त्यो जाने खट्ने टोली होइन सेक्युरिटीको, अनि तिनीहरूलाई चाहिँ सबै हुन्छ।
एकदम हजुर हजुर,
र उनीहरू चाहिँ त्यहाँको चाहिँ त्यो टोली प्रमुख जो हुन्छ टोली इन्चार्ज, त्यो टोली प्रमुखले चाहिँ के गर्छ भन्नालाई पनि पऱ्यो भने गोली चलाउने आदेश चाहिँ अहिले लिइराख्नुपर्छ भनेर पछि लाग्छ। हामी गोली चलाउने आदेश के नदिनको लागि हामी ती छेउमा हुन्छौँ नि, हामी पनि ती नजिकै हुन्छौँ, हामी कहाँ यहाँ बस्छौँ त, सदरमुकाममा बस्छौँ र हामी पनि ती नजिकै हुन्छौँ क्या भनेर हुन्छौँ नि भनेर सम्झाउने बुझाउने काम गरिन्थ्यो।
एकदम हजुर हजुर ए घटनास्थलको नजिकै ए
सकेसम्म गोली चलाउने आदेश कहिले पनि दिएन भनेर दिएन।
दिएन।
र अनि त्योभन्दा पहिले नै अघिल्लै दिन भनिन्थ्यो सकेसम्म शक्ति प्रयोग नगर्ने, गर्नै पर्यो भनेदेखि हामीले चाहिँ भनौँ न अब के अरे चाहिँ पानीको फोहोराबाट सुरु गरेर टियर ग्यासबाट सुरु गरेर केही जाने, त्यो पनि चाहिँ रबरको गोली पनि अब चाहिँ घुँडामुनि।
एकदम चरणबद्ध हिसाबले जाने भन्ने कुरा।
अब यो कुराहरू त वास्तवमा के छ भन्नाला भने त्यसरी सम्झाएको हुनाले होला अब हाम्रो पालामा चाहिँ वास्तवमा त्यस्तो चाहिँ त्यस्तो त्यो भएन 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 भएन।
ए अमानवीय खालको घटनाहरू कुनै पनि घट्न पाएन। तर यसपालि त तपाईँको जुन हिसाबले बर्बरता देखियो नि त है तपाईँको।
तपाईँको अर्को कुरा म तपाईँलाई अर्को थपिदिउँ। 2051 सालमा म चाहिँ नि वास्तवमा चाहिँ अब गृह मन्त्रीको एउटा सल्लाहकारको हैसियतमा बसेको थिएँ।
ए हजुर हजुर
त्यो बेलामा चाहिँ केपी शर्मा ओली चाहिँ गृहमन्त्री।
हजुर
अनि त्यहाँ हुँदाखेरिमा पनि 9 महिना हामी त्यसै गरी त्यो बेलामा चाहिँ म चाहिँ सकेसम्म शक्ति प्रयोग नगर्ने भनेर लागे लागे गर्दाखेरिमा देशभरि त्यो 9 महिनाको कार्यकाल हो त्यो सरकारको, एमालेको एकलौटी सरकार 9 महिना, त्यो 9 महिनाको एमालेको एकलौटी सरकारको कार्यकालमा शक्ति प्रयोग कहीँ पनि भएन।
हजुर हजुर एकदम
ल हेर्नु त, त्यो पनि त छ नि। त्यो बेला अहिले त धेरै चाहिँ मैमत्ता भयो सरकार पनि, केपी ओलीको पनि खुङ्खार भएर आए, खुङ्खार भएर आए केपी ओली पनि, त्यो पनि भयो।
ए हजुर हो। दुई तिहाईको सरकार कसले के गर्छ र भन्ने दम्ब पनि भयो।
अनि केपी ओली आफै पनि अति खुङ्खार भएर आए, निर्मम भएर आए।
हजुर
असहमतलाई सिद्ध्याउने, असहमतलाई जतिलाई चाहिँ सिद्ध्याउने, आफ्नोलाई चाहिँ जोगाउने, आफ्नोलाई चाहिँ जघन्य अपराध गरे पनि त्यसलाई जोगाउने, असहमतलाई चाहिँ न्यु खोजी खोजिकन त्यो रवि लामिछानेमाथि कति कति गरेको थियो, कति खनिएको होइन, दमनै हो नि, त्यो त दमनै हो नि, अत्याचारै हो।
जोगाउनु है, दमनै हो एक किसिमको।
त्यस्तो चाहिँ खुङ्खार भएर आए अब त्यही केपी ओली। तर 51 सालसम्म त त्यस्तो थिएन। त्यसले गर्दाखेरिमा 51 सालको एमालेको एकलौटी सरकार हुँदाखेरिमा कहीँ शक्ति प्रयोग भएको छैन।
हजुर हजुर हो
तपाईँ गुगलमा खोज्नु गुगलमा खोज्नु भएको छ
एकदम। ए भनेपछि शक्तिको अनावश्यक भनौँ न थप तपाईँको चाहिँ कडा रूपमा बल प्रयोग भएको भनेको यो नमुनालाई पनि मान्न सकियो, जेनजी आन्दोलनलाई पनि मान्न सकियो।
त्यसको सेक्वेन्स हो त्यो।
चैत 15 को हो।
पोहोर साल चैत 15 गते तिन कुने गोलीकाण्ड, तिन कुने गोलीकाण्डबाट उनीहरूको दुस्साहस बढेको मनोबल बढेर यहाँ प्रयोग भएको थियो।
एकदम एकदम यसरी बुझ्न सकियो।
त्यसले गर्दा हो, नत्र भने पहिले पहिले यस्तो चाहिँ हुँदैन थियो।
सिरियस अब जस्तो भनौँ न तपाईँको अब यो हामीले छलफल गरिराख्दाखेरि। हस्, समय र संवादलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।